लु आसेवारो नमस्कार, म मौसम इम्बुङ लिम्बू, तपाईहरुको प्यारो फुलेन्देको बाउ। आज चाहिँ साह्रै रमाइलो ठाउँमा आएको छु। रमाइलो त के भन्नु, तर यो मैले 2003 देखि सुन्दै ल्याएको लोनिल स्टोर भन्ने चाहिँ आएको छु। तपाईहरुलाई पनि त्यहाँ लानु पर्यो, लगेर त्यहाँ भित्री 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 भित्रसम्म के के रहेछ जम्मै कुरो देखाउनु पर्यो, अनि म पनि हेर्नु पर्यो। ल आउनुहोस्। यहाँनिर चाहिँ के रहेछ भने लोनिल स्टोरको चाहिँ नि बोर्ड रहेछ। अब यहाँबाट सुरु हुँदो रहेछ नि त खानेपिने कुराहरू। यहाँनिर अलिअलि मात्रै रहेनछ, हेर्दै आउँ है। यो प्रचार प्रसार होइन है, जे देखिएको छ त्यही हो। अब यहाँ जे देखिन्छ अब तपाईँहरूलाई देखाउँदै लानु पर्यो नि त। यहाँनिर रहेछ फेरि चिजबिजहरू। अरे याङ्जाकोटको चिया रहेछ, ए होइन निगुरे पो रहेछ। ओहो लु, यहाँनिर त निगुरो सुकाएको पनि पाउँदो रहेछ, अनि यस्तो यस्तो चिजहरू गुन्द्रुकहरू पाउँदो रहेछ। हेर्दै जाउँ है, आज बा फ्रीमा हेर्नु पाइन्छ है, तपाईँहरू त आउनु भइ नै हाल्छ। अनि के के रहेछ, सितली मिठाईहरू जस्तो हरेक चिजहरू रहेछ, अनि पूजाको सामग्री रहेछ यिनीहरू चाहिँ।
पूजाको सामान, पूजाको सामान।
अनि लु यहाँनिर नरिवल त भइगयो भयो, जम्मै जम्मै चिजबिजहरू हेर्दै जाउँ के के रहेछ, जम्मै जम्मै हेर्दै जाउँ। किनिमा रहेछ यहाँ ठ्याक्कै, कति सफा खालको किनिमा हो यो त है, नभए त कालो हुन्छ नि किनिमा त। यो झिङ्गे माछा बुर्ने माछा त तपाईँहरूलाई थाहा छँदै नै छ। अब यो गुन्द्रुक भन्ने कुरो थाहा छ। यो जिम्बु रहेछ हौ यहाँनिर। आम्मैमै, यो बकम्ता मिठो हुँदैन दालमा लाएर खाँदा। ए लु चिम्फिङ पनि रहेछ, खानापा पनि रहेछ होइन। लु हेरौँ है, हेरौँ के के रहेछ यहाँनिर। रोटी जस्तो परेको के रहेछ त भन्दाखेरि यो चाहिँ यो चाप पिनट घचाक, पिनट घचाक। जे होस्, यो चिज चाहिँ अब खाद्य पदार्थभित्र पर्छ। म चाहिँ विशेष गरेर नेपाली प्रोडक्टहरू मात्रै हेर्नु मन परेको छ। यहाँ धेरै प्रोडक्टहरू छ भन्ने पनि सुनेको छु, हेरौँ। अब यिनीहरू त नेपाली प्रोडक्ट होइन, यो खजुरहरू होइन, अब यिनीहरू त छँदैछ। नेपाली प्रोडक्ट चाहिँ हेरौँ न त। अब यो हामीलाई साह्रो मनपर्ने चाहिँ फेरि सिद्रा। सिद्रा चाहिँ के रहेछ भने जिन्दगीमा साह्रै मिठो चिज र सफा पनि रहेछ क्या। यी हेर्नु त कति सफा छ सिद्रा। सिद्रा पनि पाउँदो रहेछ लोनिल स्टोरमा है। तिते करेला, यो कागती चाहिँ चिताङतिर फेरि गाउँकै जस्तो पो रहेछ त। यस्तो कागती त मैले हमेसा देखेको थिइनँ, यहाँनिर पाउँदो रहेछ है। लु हेर्नुहोस् है, आदाङ बादाङमा से। अनि यहाँनिर विभिन्न चिजहरू छ। अब यो मरमसला कति रहेछ। लु यहाँनिर अब भुजियाको हो बा आइटमहरू बा हेरौँ न। यो भुजिया मकैदेखि लिएर अब जम्मै नि हौ, चुरुम चुरुम पाहुना आउँदा खुवाउने चिज रहेछ है यहाँनिर। यो चाहिँ बाहिरी आवरण यति छ। चुराहरू पनि अब तिज सिज लागेको छ होइन, खन्द्राङ खन्द्राङ। यहाँ छ पूजाको सामग्रीहरू पनि रहेछ। लु के के यो जम्मै हेरिबस्दा त दिन बित्छ अब, तर विशेष चिजहरू हेरौँ। लु यहाँनिर रहेछ हौ मैले भनेको चिज चाहिँ हौ, सङ्खुवासभाको सुकाएको माछा हौ, धुवामा सुकाएको माछा यहाँ रहेछ नि त। यहाँ रहेछ, अब लगेर स्यप स्यप गर्दै खान्छु नि म। लु हेर्नुहोस् है, यही हो चेपमा माछा। अब यहाँनिर माछासँग खाने फेरि नेपालको सुकेको खोर्सानी पनि रहेछ, डल्ले खोर्सानी सुकाएको रहेछन्। मिहिनेत गऱ्यो भने तपाईँहरूलाई के भन्नु चाहन्छु भने नेपालमा फलाएर सुकाइयो भने यसरी बेच्नु हङकङसम्म पनि लानु सकिने रहेछ। बधाई छ। यहाँनिर के के रहेछ, मलाई त एक्साइटेड भएर आएँ म चाहिँ हेर्नुको लागि। यहाँनिर यो बटारे मिठाई, बटारे मिठाई पनि रहेछ हजुर चाहिँ यहाँनिर। यो सानोमा साह्रो खाइन्थ्यो, ख्यकाङ ख्यक गर्दै। बटारे मिठाईहरू यिनीहरू भइहाल्यो। यहाँ डङ्ले मस्याम रहेछ, अनि फेलुक्से पनि रहेछ। तपाईँहरूलाई थाहा छ फेलुक्से भनेको? यो चाहिँ घत हो, यो चाहिँ ऊ के अरे भित्री भित्रासतिर ढुङ्गा फल्यो भने चाहिँ यो हप्तामा एकचोटि उसिनेर बजाउनु पर्छ अरे नि त। यो चिजहरू पनि रहेछ। मर्चा रहेछ, मर्चा रहेछ, पिठो रहेछ, अब के के रहेछ रहेछ, कोदोको, फापरको लु पिठोहरू पनि रहेछ।
कोदोको, गहुँको, कोदोको, फापरको।
लु यो पक्कै पनि नेपालबाट आएको हो होइन, नेपालमा यस्तो चिज प्रोडक्ट गरेर बेची खानु चाहिँ मिल्छ है आदाङ। लु के रहेछ यता, माथिदेखि तलसम्म दल्ने चिजहरू रहेछ यहाँनिर। यो सबै दल्ने चिजहरू रहेछ, अलिअलि चाहिँ चाट्ने चिज रहेछ, धेरै चाहिँ दल्ने चिज रहेछ, चिलाउँदा दल्ने पनि रहेछ।
भन्दाले के चिलाउँदा भन्दाखेरि अब भित्रास चेपचापहरू चिलाउँदा दल्ने रहेछ है। त्यो पनि रहेछ। काउन्टरमा चाहिँ को हुनुहुन्छ यहाँ त यसो चिया पानी पनि रहेछ जाडोको बेला। यो नेपाली कोदोको रक्सी पनि पो रहेछ त, लु हेर्नुहोस् त यो। आच्छा, अस्ति पो ब्रान्डेड भएर आइसकेछ त। नेपाली कोदो र नेपाली मर्चाको तिन पाने रक्सी मलाई पनि मन पर्यो। अनि यस्तो यस्तो रहेछ। यहाँ काउन्टर रहेछ, काउन्टरमा चाहिँ कोही हुनुहुन्न तर सेवाहरू भन्नु पर्यो। अनि अब यतातिर पनि उही दल्नेदेखि लिएर चेप्ने यो खैनीहरू रहेछ नि त, यस्तोहरू पनि रहेछ, जम्मै चिज पो रहेछ त यो खैनीहरू। खैनी त नेपालको मात्रै होइन, यो साउथ एसियाभरिको खैनीहरू भेला पारेको रहेछ है। यो हिन्दी फिल्ममा रजनीगन्धा गन्धा भन्थ्यो, यहाँ रहेछ रजनीगन्धा। अब यो पनि चेप्ने चाट्ने नै रहेछ, तितौरा होइन। के छ त यताभित्र हेर्दै जाउँ। अब यो चेलीबेटीहरूले लाउने चिज पनि रहेछ। भुलेनदेखि आमाहरूलाई पनि एउटा एउटा किनिदिउँ कि जस्तो पो लाग्यो। यो टल्किने टिकाहरू लाउँदैनन् मोरीहरू, के गर्नु। यस्तो रहेछ। यहाँभित्र चाहिँ ड्रिङ्क्सहरू रहेछ। लु डल्ले खोर्सानी हेर्नु पर्यो यहाँनिर। अकबरे मच्ची, टकबरे, घावेल कुनारान माग्लरे भन्ने चाहिँ यहाँ रहेछ है। लु यहाँनिर खोर्सानीहरू, यो चाहिँ के हो कुनि मैले पनि बुझिनँ, यहाँ पाउँदो रहेछ करी पत्ता।
करी पत्ता,
लु यहाँ रहेछ नि त राँगाको सिकुटी, राँगाको सिकुटी है आदाङसे। यो चाहिँ सेन्टबाटै थाहा भइहाल्छ, भकमता मिठो सेन्ट आउँदैन। खोर्सानी रहेछ, अचारै अचार रहेछ। लु यो लोनिल स्टोर चाहिँ नि हेरेर नसकिने रहेछ। अब लु यहाँ हेर्नुहोस् आइटमहरू तेलको, यो सबै आइटम माथि माथितिर कुकरहरू पनि राखेको छ कुनामा होइन। अनि यहाँनिर चाहिँ अब गेडागुडीको आइटम चाहिँ साह्रै धेरै रहेछ। मैले सुनेको अनुसार रहेछ है, मैले सबैले भन्थे लोनिल स्टोरमा त्यो वान्चे र कजवेको बिचमा लोनिल स्टोर छ, त्यहाँनिर चाहिँ जम्मै चिज पाइन्छ भन्थ्यो। यहाँ कालो कालो के हो त यो भित्रासको जस्तो। यो चाहिँ बिरेनुन रहेछ, मिश्री हो। यो खालको मिश्री चाहिँ मैले खुब खोज्थेँ हङकङमा, यहाँ रहेछ हो यो नेपालको मिश्री। यो भुँडी पोल्दाखेरि चौलेनीसँग खानुपर्छ। यहाँ शिलाजित, अब यो शिलाजित चाहिँ के के गर्नुपर्छ भन्ने कुरो तपाईँहरूलाई थाहै होला। शिलाजित खाएर पावर बढाउनु पर्छ अनि दौडिनु पर्छ। त्यो छ। यता चाहिँ के रहेछ हौ, यहाँ त साल धुप, सालको धुप पनि आएछ। अनि नभएको चाहिँ के हो त यो दोकानमा, जे पनि छ त। पिठो रोटीको भयो, चुरा भयो होइन। अनि यस्तो रहेछ यहाँभित्र के केहरूको यो त होइन, खानेकुराहरू रहेछ।
पनिरहरू,
यो चाहिँ मेनु रहेछ 24-35 भन्ने। यो चाहिँ अर्कै ठाउँमा रेस्टुरेन्ट हो, म यहाँ गएको छु। यहाँनिर चाहिँ यो सिङ्गडा साह्रो मिठो हुन्छ, बनाउने तरिका पनि फरक छ। यो चिजहरू खानुलाई चाहिँ अर्को दोकानमा जानुपर्छ, यही दोकानसँग सम्बन्धित हो। यता के रहेछ त, यो माथि चाहिँ धुपहरू रहेछ। धुपको भेराइटी कति रहेछ नि, इन्डिया, पाकिस्तान, नेपाल बराबरीको धुप रहेछ यहाँनिर। अनि योहरू सबै मरमसलाहरू, पेस्ट मसला, मसला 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 मसला, चामल, पिठो। यो के चामल रहेछ यस्तो, इन्डिया गेट भन्ने चामल रहेछ। यो पनि सबै बोरा जस्तो, यो पनि चामल, पिठो, यस्तो रहेछ। ओहो, यो कस्तो खालको चामल हो फेरि, मसिनो चामल।
खोले भात खाने,
ए।
कन्ची भन्छन्।
ओहो लु कसम यो चाहिँ चामल हेर्नुहोस् त, आजसम्म देखेको थिइनँ, मसिनो। अनि कति मसिनो धानको चाहिँ होला है यो। आम्मामा, यो चिज चाहिँ यहाँ चामलको भेराइटी रहेछ। अब अरू त सबै कुरो भयो। अनि यहाँ के हो ल, अब मेन्दाक्सा खसीको सिकुटी पनि पो रहेछ त। लु यो पनि बजाउनु पर्छ, यहाँनिर पाउँछ। अब यो सबै कुराहरू हेरिबस्दाखेरि ढिलो पनि हुन्छ। यता पर अरू के छ त, यसको आउट एकपल्ट हेरी हेरौँ न त। यहाँ चाहिँ सकेपछि टेलिफोन नम्बर चाहिँ यस्तो रहेछ है। यहाँनिर चाहिँ 28336946 यो हङकङको लागि टेलिफोन। भन्दै अब लोनिल स्टोरमा एकछिनमा मैले के के किन्नुपर्छ तपाईँहरूलाई मैले भिडियो बनाउनु पर्ने थियो। अनि मेरो अत्यन्तै मिल्ने साथी सुमन वनेम, पहिला चलचित्र निर्देशक, अहिले चाहिँ हङकङमा यसै हुनुहुन्छ, उहाँ आउनु भएको बेला आज भिडियो खिचेर लोनिल स्टोर घुम्ने अवसर पाएँ र भिडियोको लागि चाहिँ तपाईँ सुमन वनेमज्यूलाई धेरै धेरै thank you नोबेन। अनि हेरिदिनु भएको सबैजनालाई पनि धन्यवाद। ल आउनुहोस् है लोनिल स्टोरमा, हङकङमा हुने जतिले, विदेशमा हुनेले चाहिँ फोटो मात्रै हेर्नुहोस् ल। आशीर्वाद।